हेलो दर्शक नमस्ते, आज पनि आइसकेछु तपाईहरुको बीच रोमानियाका केही भ्यूहरू लिएर। हामी आज जाँदैछौँ रोमानियाको सबैभन्दा चिसो हुने एरिया। ल हाम्रो गाडी आइसक्यो, हामी यही गाडीमा जाँदैछौँ ट्रेन स्टेसन। साथीहरू बस्दैछन्, हामी तिनजना जाँदैछौँ। ल गाडीमा बसियो ट्याक्सीमा। ल ट्याक्सीमा जाँदैछौँ। मैले भ्यू लिइरहेको छु ट्याक्सीको। हामी ल झर्ने बेला आइसक्यो। अब ट्याक्सीलाई भाडा तिर्दैछौँ हामी, कति भयो के भयो। स्टेसनमा आइसकेका छौँ। ल स्टेसन झऱ्यौँ। स्टेसन झरेर थोरै अगाडि टिकट काट्नतिर गयौँ। यो टिकट काउन्टर हो, टिकट काट्नलाई हामी काउन्टरमा आयौँ। अनि हामी तिनजना ब्रासोको टिकट काट्दैछौँ हामी। ल टिकट काटेर ट्रेनमा आइयो। ट्रेनको भ्यू देखाउन पाएन किनभने मान्छेहरू धेरै प्याक थियो त्यहाँ। भित्रको भ्यू लिन अलिकति गाह्रै हुन्छ, अप्ठ्यारो हुन्छ, भिडियो खिच्न पाइँदैन झ्याप्पै। त्यही भएर मैले बाहिरको मात्रै दृश्य देखाएँ। अलिकता भित्रको भ्यू छ, हेर्नुहोला। बाहिरको भ्यू पनि हेरेर इन्जोय गर्नुहोला। घरहरू डाँडा काँडा यसो हेर्दाखेरि नेपालको जस्तै देखिन्छ, तर घरहरू चाहिँ फरक छ है। यहाँ चाइनाको घरहरू जस्तो देखिन्छ क्या यसो हेर्दाखेरि। अनौठो ठाउँ छ, नौलो ठाउँ छ, रमाइलो छ जे होस् हेर्नको लागि। हामी पनि पहिला पहिला चोटि आएको यहाँ, यो भित्रको है, ट्रेनको भित्रको।
हेलो दर्शक नमस्ते, आज पनि आइसकेको छु तपाईहरुको बीच रोमानियाका एकदम रमाइलो ठाउँहरूको भ्यू लिएर। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको विषयतर्फ जाउँ है त। आज म आएछु रोमानियाको एकदम सबैभन्दा चिसो एरिया ब्रासो एरियामा आएछु। अहिले लगभग साँझको 5 बज्न लागिसक्यो। धेरै चिसो छ यहाँ। अहिले रोमानियामा चिसो अलि कम कम हुँदै गएछ, तैपनि यो एरियामा चाहिँ धेरै चिसो छ। यदि तपाईँहरू पनि रोमानियाको यो सिटीमा आउन चाहनुहुन्छ भने धेरै विचारले आउनुहोला। धेरै चिसो छ, ज्याकेट, पन्जा, टोपी लगाएर आउनुहोला भन्न चाहेँ मैले। यहाँको यस्तो छ नजारा, रमाइलो छ ठाउँ एकदम। आज विशेष रोमानियामा अहिले चाहिँ फेस्टिभल चलिरहेछ। यो खास अन्डे फेस्टिभल चलेछ अहिले रोमानियामा। त्यसैको छुट्टी लगभग एक हप्ता जति हाम्रो छुट्टी छ। त्यही छुट्टीमा चाहिँ यसो साथीभाइहरूसँग भेटघाट गरौँ, मिलौँ, घुमौँ भनेर आएको खास हामी। यो पछाडिको साथीहरू छन्, यी फोटो खिच्दैछन् साथीहरू। रमाइलो लाग्दो रहेछ, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ सिनहरू हेर्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि यस्तो छ। जोस रमाइलो छ। नयाँ ठाउँमा जाँदाखेरि सबैलाई रमाइलै लाग्छ, नौलो लाग्छ। लगभग हामी रोमानियाको प्लोइस्ती भन्ने ठाउँमा बस्छौँ। त्यहाँबाट एक घन्टा जति ट्रेनमा आउनुपर्छ यो ठाउँ आउनलाई, ब्रासो आउनलाई। ब्रासोमा धेरै चिसो छ। चिसोको एरियामा त यहाँ लगभग 3 फुट जति आइस जम्छ के। यो बाटोमा पनि यसरी हिँड्न सकिन्न, जेसिबी लगाएर सफा हुन्छ यहाँ बाटो, त्यसपछि बल्ल गाडीहरू गुड्छ। लगभग गाडी पनि पुर्ने जस्तो अवस्था हुन्छ यहाँ जाडोमा। अहिले त लगभग जाडो कम कम भइसकेको छ, त्यही पनि जाडो छ। हेर्नु अलिअलि घाम झुल्केछ, त्यही पनि के छ भन्दाखेरि यहाँ हावा चल्ने के। रोमानियामा घाम लाए पनि तर जाडो हुन्छ, एकदम चिसो हुने के, चिसो हावा चल्छ जताततै। अब हरियाली छ, बाटोमा पनि रुख बिरुवाहरू रोप्छन् के यहाँ। रोमानियाको सबै ठाउँ त्यस्तै हो प्रायः जसो। गर्मी मौसममा पनि धेरै गर्मी हुँदैन यहाँ, 30, हामी बस्नेतिर धेरै गर्मी भनेको 30 सम्म जान्छ के। जाडो त माइनस लगभग 15 सम्म जान्छ, खासै धेरै होइन हामी बस्ने ठाउँमा। तर यहाँ ब्रासोमा त लगभग 20-25 माइनस, अहिले 22 सम्म गएको थियो, कुनै बेला 25 सम्म पनि जान्छ। यस्तो छ यहाँको भ्यू। साथीहरू अगाडि गएका छन्, म पछि पछि भिडियो बनाउनलाई तपाईँहरूलाई पनि यसो देखाउँ कस्तो रहेछ। आउनुभएको मान्छेहरूलाई त थाहा हुन्छ, यहाँ नआएको मान्छेलाई थाहा हुँदैन नि कस्तो छ के छ भन्ने। त्यही भएर मैले भिडियो बनाउन चाहेँ तपाईँहरूको लागि। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मजा लिनुहोला, इन्जोय लिनुहोला। यहाँ फोटो खिच्दैछन् साथीले, यताबाट फोटो आयो। लगभग यो एरियामा घुम्न आउनलाई तपाईँको 2 दिन 3 दिन जति छुट्याएर आयो भने, समय मिलाएर आयो भने धेरै राम्रो हुन्छ के। सबै घुम्न पाइन्छ, एक एक ठाउँ ठाउँ गएर घुम्न पाइन्छ, मजा हुन्छ। तर एक दिनको लागि त खासै रमाइलो नहोला, त्यही पनि मलाई चाहिँ रमाइलो लाग्छ है, रमाइलो मानिरहेको छु मैले, धेरै रमाइलो छ। ल अब चाहिँ मार्केट पस्न पर्यो, अर्को भिडियोमा भेटौँला है त। हस्।
बोलो। मैं अदरक उठाया, अभी तो मेगा में हूँ। हाँ, खुला उठाया, वेट करके बैठेगा। सामान फामान उठा के आ रहा है यार। ये थोड़ा घूम रहा था। नहीं नहीं, चलो अपन।
ल मार्केटबाट मेगा इमेजबाट सामान लिएर लाग्यो रुमतर्फ। अगाडिको दृश्य किधर से सीधा?
हाँ सीधा सीधा ही जाओ अभी।
मुकेश भाई एकदम हीरो लग रहे हो आप तो यार। हाँ
हाँ, सीधा ही सीधा ही जाओ।
कार मदन मदन रात 10, रात 10 बजे।
ल
और 2 दिन का, 2 दिन छुट्टी ना, 13-14 घंटा ड्यूटी
यस्तै छ, चिसो छ एकदम।
मदन का।
वो टाइम पे जाऊँ।
ना मिलता है ना।
यहाँ हामी फोटो खिच्नलाई रोकियो है। यस्तो छ है, स्यामसुङ अल्ट्राले यता हान्दैछ नि साथीलाई। हो यहाँ साथी एउटा छन् तामिल, हाम्रो केरेलाको साथी हुनुहुन्छ उहाँ। उहाँ चाहिँ बङ्गलादेश, उहाँ चाहिँ इन्डियन, म चाहिँ नेपाली है। यस्तो छ है यहाँको रमाइलो ठाउँ। यो ब्रासो हो।
यताको लागि हो, यत्रो टाढाबाट हान्दैछन्, तर सामसुङ अल्ट्राको पावरले चाहिँ नजिकै बनाइदिन्छ। अच्छा आएगा, अच्छा, बहुत अच्छा आएगा। ल फोटो खिचेपछि अब हामी जाँदैछौँ है। ल भ्याइयो फोटो खिचेर पनि। ल अरू अब तपाईँहरूलाई अगाडिको दृश्य कस्तो छ, भ्यूहरू सबै देखाउने छु। भिडियोमा रहनु होला, लाइक सेयर पनि गर्नु होला, किनभने मैले तपाईँहरूको लागि यस्तै यस्तै खालका नयाँ नयाँ ठाउँका भिडियोहरू लिएर आउनेछु।